हात्तीले एउटा केरालाई च्यात्दछ, त्यसै प्रकारले च्यातेर त्यसलाई फालिदिनु भयो। श्री कृष्णचन्द्र भगवानको। अब त्यसलाई मारिसकेपछि तुरन्त जरासन्धका कैदी राजाहरूलाई भेट्नका निमित्त भगवान त्यहाँ जानुभयो। कैदी राजाहरूले भगवानलाई देख्ने बित्तिकै आहा कस्ता राजाहरू, बिचरा सबै जटा भइसकेको छ शरीर, मैलोले चिन्नै सकिँदैनन्, एकदम शरीरमा लुगा पनि छैनन्, यति बाक्लो मैल जमेको छ, त्यस्तै प्रकारले दुखी छन्, दुब्लाएर केही पनि छैन, सारा दाँतभित्र पसिसकेका छन्। यस्ता यिनीहरू रुँदै कराउँदै भगवानसँग प्रार्थना गर्न लागे, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जरासन्धको यस्तो कष्टमा कैदमा परेका बेलामा भगवान श्री कृष्णको स्तुति गरेको हुनाले यो मन्त्र जस्तो भागवतमा यो मन्त्र जस्तै मानिन्छ। भागवतको पाठ गर्दाखेरि पनि सबभन्दा पहिला कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर अनि अध्याय अध्यायको अन्तिममा पनि यही श्लोक पढ्दै पढ्दै पाठ गर्ने चलन छ। जसले यो श्लोक मात्रै पनि नित्य निरन्तर पाठ गर्दछ त्यसले कुनै प्रकारको पनि क्लेश पाउनु पर्दैन। जस्तासुकै सङ्कटमा परेको छ भने पनि भगवान कृष्णले यो श्लोकको जपको प्रभावले सबै प्रकारका सङ्कटबाट त्यसलाई मुक्ति गरिदिनुहुन्छ। यस्तो पावन श्लोक छ यो। त्यसो हुनाले यिनीहरूले प्रार्थना गरेको देखेर भगवानले तुरन्त जेलबाट निकाल्नुभयो, केस काट्न लगाउनुभयो, स्नान गराइदिनु भयो, गरम जल बनाएर विभिन्न प्रकारका उबटन आदिहरू लगाउनु भयो, नयाँ नयाँ वस्त्रहरू पहिराइदिनु भयो, भोजन गराउनु भयो र सबै राजाहरूलाई भन्नुभयो, ल तिमीहरूको जहाँ जहाँ राज्य छ, जति तिमीहरूको सम्पत्ति यहाँ आएको छ सहदेवले सब फिर्ता गरिदिन्छन्, त्यो सम्पत्ति पनि फिर्ता दिनुभयो। परन्तु अहिले तिमीहरू राज्यमा जान पाउँदैनौ, भीम यहाँ युधिष्ठिरजी महाराजले राज्य यज्ञ गर्दै हुनुहुन्छ, त्यस यज्ञको सम्पादन गर, सेवा गर, त्यस पछाडि तिमीहरू आफ्नो राज्यमा जाऊ, तिमीहरूको राज्य फिर्ता हुन्छ भनेर यस प्रकारले सबैलाई सुखी बनाइदिनु। सबैलाई साथमा लिएर भगवान यता आउँदै हुनुहुन्छ। यता आउँदाखेरि चाहिँ भगवानले परैबाट शङ्ख बजाएको सुनेपछि युधिष्ठिर आदि सबैका मनमा हर्ष भयो कि आज जरासन्धलाई जितेर हाम्रो यज्ञ सम्पादन गर्नका निमित्त भगवानले यो विजयको शङ्ख बजाउनु भएको हो, धन्य हो भगवानको कृपा भन्दै भगवानको जयकारा लगाउनु भयो। श्री कृष्णचन्द्र भगवानको आउनुभयो र अब यज्ञको सुरुवात भएको छ। यज्ञ गर्दाखेरि विभिन्न चिजहरू चाहिन्छन्, सहयोगी पनि चाहिन्छन्, धन सम्पत्ति पनि चाहिन्छ, विभिन्न प्रकारका काम गर्ने व्यक्तिहरू पनि चाहिन्छन्। आज सबैलाई काम विभाजन गरिदिनु भएको छ र सबभन्दा पहिला त के भएको छ भनेदेखि यज्ञमा सबभन्दा पहिले प्रथम पूजा कसको हुने भन्ने पनि चिन्ता भइरहेको छ। यो प्रश्न हेर्नुहोस्, पहिला पनि उठेको थियो कुनै दिनमा कि सबभन्दा पहिलो पूजा कसको हुने। त्यस अवस्थामा शिवजीलाई निर्णय गर्नका निमित्त भनियो समस्त व्यक्तिहरू शिवजीको पूजा, शिवजीले भन्नुभयो कि जसले पृथ्वी र आकाशको एकैचोटि परिक्रमा गरेर आउन सक्छ, सबभन्दा छिटो जो पुग्दछ उसैको पहिलो पूजा हुने। कोही मयूर वाहन भएका छन्, कोही गरुड वाहन भएका छन्, कोही मुसा वाहन भएका छन्, कसैका साना साना किसिमका मगर आदिहरू वाहन छन्, विभिन्न प्रकारका त्यस्ता साना वाहन भएकाहरू छन्। तिनीहरूले चाहिँ अब ठुल्ठुला वाहन भएका तिनीहरू उडेर पहिले आउने हुन्, हाम्रो त पूजा हुने सम्भवै छैन भनेर कति चिन्तित पनि भए। गणेशजीले त जानै छोडेर पितामाताकै परिक्रमा गरेर पहिले नै ल महाराज म त सक्दिनँ भनेर पितामाताको चरणमा वन्दना गरे। शिवजीले भनिदिनु भयो कि ल गणेशजी तिम्रै पहिले पूजा। अर्को आयो मयूरजी, त्यसपछि मयूरमा चढेर चाहिँ कुमार जब पृथ्वी र आकाशको परिक्रमा गरेर आए, साष्टाङ्ग वन्दना गर्ने बित्तिकै लौ कुमार तिम्रै पहिले पूजा। अनि त्यस पछाडि अर्को आयो, उसलाई पनि लौ तिम्रै पहिले पूजा। सबैलाई एउटै कुरा भन्नुभयो, जो पहिला आयो त्यो त्यहाँनिर बसेको छैन, कसैले पनि सुनेनन्। अब गणेशजीकै पहिलो पूजा भन्ने चलन आयो, तर पहिलो पूजा कसको त भन्ने निर्णय भएको थिएन। त्यही कारणले आज राजसूय यज्ञमा सम्पूर्ण राजर्षि, ब्रह्मर्षि, देवर्षि, देवता सबै व्यक्तिहरू त्यहाँ उपस्थित भएको हुनाले आज फेरि त्यो प्रश्न उठेको छ कि पहिलो पूजा कसको हुने। पहिलो पूजा कसको हुने भन्दाखेरि कसैले पनि बताउन सकेनन्। उनै जरासन्धका छोरा सहदेवले के भने भनेदेखि यस्ता परमपुरुष परमात्मा साक्षात जगतका अधिनियन्ता भगवान स्वयं सर्वनायक परमात्मा हुँदाहुँदै पहिलो पूजा कसको भन्ने हो र भगवान कृष्णको पहिला पूजा हुनुपर्छ भनेर भनेपछि सबै सभासदहरूले स्वीकार गरे, सबै खुसी भए। परन्तु एकजनालाई साह्रै रिस उठ्यो। एकजना त्यहाँबाट जुरुक्क उठेर कस्तो गर्न थाल्यो भनेदेखि ओहो यी यस्ता यस्ता ठुला ठुला ब्रह्मादि देवताहरू, सम्पूर्ण ऋषिहरू, राजर्षि, ब्रह्मर्षि, देवर्षि सबै यी बुढाहरूको सबैको बुद्धि बिग्रेछ, जसको कुलको ठेगाना छैन, जसको बस्ने ठेगाना छैन, यस्ता प्रकारको जो राजा हुन पाउँदैन त्यस्ता व्यक्तिलाई चाहिँ पहिलो पूजाको लागि अधिकार दिन्छन्। यो क्षेत्रीय हो भनौँ भनेदेखि वसुदेवको छोरो हो म भनेदेखि यो क्षेत्रीय कुलमा जन्मिएको हो, उता नन्द बाबाको छोरो भन्छन् कसैले, यदि नन्द बाबाको छोरो मान्ने हो भनेदेखि यो वैश्य जातिको भयो, जसका जातिको पनि कुनै ठेगाना छैन, काम राम्रा छैनन्, यसलाई चाहिँ पहिले पूजा भन्छन् भनेर एकदम गाली गर्न थाल्यो। सबै जुरुक्क उठेर मार्न खोज्दै थिए। भगवानले भन्नु पर्ख्यो पर्ख्यो, यसको र मेरो केही सम्बन्ध छ। यो को थियो भनेदेखि शिशुपाल थियो। यो शिशुपाल भगवानकै फुपूको छोरो थियो। जन्मिँदाखेरि यो चार हात भएर जन्मेको थियो र ज्योतिषहरूलाई देखाउँदाखेरि के भनिदियो भनेदेखि जसका काखमा राख्दाखेरि यसका दुईटा हात खस्दछन् त्यसैका हातबाट यसको मृत्यु हुनेछ भनेर ज्योतिषहरूले बताएका थिए। भगवानकी फुपूले जो आउँछ घरमा त्यसैका काखमा राखिदिने गरेकी थिइन्।
ए हाम्री फुपूको छोरो चार हातको जन्मेको छ भनेर एक दिन बलराम र कृष्ण पनि दर्शन गर्नका निमित्त भनेर आए। बलरामजीको काखमा पनि राखिदिनु फुपूले, तर झरेनन्। भगवान कृष्णका काखमा राख्ने बित्तिकै त्यसका दुईटा हात खसिहाले। त्यो देखेपछि फुपूले थाहा पाएन कि यसैका हातबाट यो बालकको मृत्यु हुने रहेछ। भाइ मेरो छोरोलाई नमार्दिनु है भनेर प्रार्थना गरिन्। फुपूलाई भगवान श्री कृष्णले भन्नुभयो कि फुपू, यसका 100 अपराधहरू म क्षमा गरिदिनेछु, परन्तु एकैचोटि 100 भन्दा बढी अपराध गर्यो भनेदेखि त्यसपछि यसलाई म मार्दिनेछु, बचाउने छुइनँ। भगवानले भनेको हुनाले यो एक सासमा जहिले पनि गाली गर्थ्यो भगवानलाई, रिस गर्थ्यो, परन्तु अरू बेला चाहिँ गनेर गाली गर्थ्यो। 100 पुग्न आँट्यो भनेदेखि मुख थुनेर हिँड्थ्यो, भाग्थ्यो, मारिहाल्छ भनेर। परन्तु आज भगवानको त्यत्रा सभामा सम्पूर्ण देवर्षि, राजर्षि, ब्रह्मर्षि, सारा विश्व ब्रह्माण्डको कोही पनि अब बाँकी नरहिकन त्यस सभामा उपस्थित छन्। त्यस्ता सभामा चाहिँ कृष्णको अग्रपूजा हुनुपर्छ भनेर यस प्रकारले घोषणालाई स्वीकार गरेको देखेर रिस यति उठ्यो कि 100 पुगे कि कति पुगे थाहै भएन, गन्नै बिर्सेछ। 100 पुगुन्जेल त भगवान गनिराख्नु भएको थियो, 100 भन्दा माथि पुग्ने बित्तिकै चक्रद्वारा भगवानले त्यसको शिर काटिदिनु भयो। श्री कृष्णचन्द्र भगवानको। अब राजसूय यज्ञ पनि पुरा गर्नुपर्नेछ। त्यस यज्ञको सुरुवात भयो। यज्ञका लागि काम विभाजन गर्नका निमित्त सबै ऋषिहरू त्यहाँ आएका छन्। द्वैपायन ऋषि आउनुभएको छ, वेदव्यासजी, भारद्वाज, सुमन्तु, गौतम, वशिष्ठ, कण्व, मैत्रेय, कसाव, विश्वामित्र, वामदेव, सुमति, क्रतु, पैल, पराशर, गर्ग, वैशम्पायन, इति अथर्व, कश्यप, धौम्य, राम, भार्गव, आसुरी, यी सम्पूर्ण मधुच्छन्दादि सबै ऋषिहरू पनि त्यस सभामा उपस्थित हुनुहुन्छ। अब काम विभाजन गर्ने क्रममा कसलाई के काम दिने, कसलाई के काम दिने भन्दाखेरि काम बाँड्दै हुनुहुन्छ क्या, कसलाई दिने त सबैलाई काम बाँडिदिनु पर्दछ। एउटैले मात्रै सबै काम गर्छु भन्दाखेरि यज्ञमा चाहिँ सकिँदैन। त्यसो हुनाले काम बाँड्ने भन्नुभयो। अब कसैले खुवाउने प्याउनेमा, कसैले केही गर्नमा, कसलाई दिने त भन्दाखेरि सबैलाई काम बाँडिएको छ। भीमलाई चाहिँ के बनायो भनेदेखि महानसको अध्यक्ष बनाइयो खुवाउने प्याउनेमा भीमलाई, किनकि जो व्यक्तिले अलिकति धेरै खान्छ त्यसलाई चाहिँ रसोईको अध्यक्ष बनाउनु पर्दछ। आफै दुई गाँस खाने खालको दुब्लो पातलो छ, एक रोटी खाँदाखेरि अगाइहाल्छ भनेदेखि कसैले एकका ठाउँमा दुई खाने बित्तिकै यत्र आँखाले हेर्ला, फेरि बिचरा ए रिसायो भनेर भोकै पनि मर्लान् कति कति। त्यसो हुनाले यज्ञमा भोजन गराउने व्यक्ति धेरै खाने मान्छे जो छ त्यसलाई राख्नु पर्दछ, जसले आफू पनि खुब खाओस् र कसैलाई भोको पनि नराखोस्। त्यसो हुनाले भीमसेन धेरै खाने पनि र खुवाउने पनि भएको हुनाले भीमसेनलाई रसोईको अध्यक्ष बनाइयो। धनको अध्यक्ष दुर्योधनलाई बनाइयो, किनकि दुर्योधन यस्तो थियो कि त्यसका हातमा कसैले 1 रुपियाँ राख्यो भनेदेखि उसले गोलकमा हाल्दाखेरि 2 रुपियाँ भएर हालिन्थ्यो, डबल हुन्थ्यो क्या सबै सम्पत्ति। त्यसो हुनाले उसलाई चाहिँ त्यस्तो प्रकारको धनको अध्यक्ष बनाइयो। सहदेवलाई पूजाको सामग्री जुटाउन बनाइयो। नकुललाई चाहिँ सम्पत्ति जम्मा गर्नमा राखियो। आउने जानेहरूको सेवा शुश्रूषा गर्नका निमित्त बोली अति नै मधुर भएका र व्यवहार अत्यन्त सुन्दर भएका हुनाले अर्जुनलाई राखियो। हेर्नुहोस्, आउने जानेहरूको सत्कार गर्नुमा चाहिँ राम्रो व्यक्ति राख्नु पर्दछ। सबैसँग राम्रो बोल्न जानोस्, मान्छेलाई चिनेर व्यवहार गर्न जानोस्, कुन ठाउँमा कसरी कसको सत्कार गर्नुपर्ने हो त्यस्तो जानोस्, त्यस्तो व्यक्तिलाई चाहिँ राख्नु पर्दछ। यो बानीमा चाहिँ अर्जुन बराबरी कोही पनि छैन, त्यसैले अर्जुनलाई त्यसमा राखिएको। भगवान श्री कृष्णले पनि एउटा काम लिनुभएको छ। हेर्नुहोस्, यज्ञ हुँदाखेरि सानोभन्दा सानो पनि आफूलाई काम मिल्छ भनेदेखि त्यो अहोभाग्य हो। हाम्रो ठुलो भाग्य, भगवानको ठुलो कृपाले मात्रै हामीलाई त्यस यज्ञमा केही न केही सहभागी बन्ने मौका मिल्दछ। भगवान कृष्णले पनि एउटा काम लिनुभयो, कसैले पनि नलिएको काम लिनुभयो। के काम लिनुभयो भनेदेखि आउने जानेहरूका जुत्ता चप्पलहरू ठेगानामा लगाउने र चरण धोइदिने काम कोही गर्छ त्यस्तो? भगवान हुनुहुन्छ। जति महान भएर पनि जति सानोभन्दा सानो काम गर्न सक्छ त्यति नै त्यसको महानता बढ्दछ। हेर्नुहोस्, काम गरेर कोही सानो हुने होइन। हामीहरू त इज्जत जान्छ भन्ने सम्झिन्छौँ क्या। ठुला घरानाका ठुला मान्छेहरू, ठुलो जातका, पढे लेखेका ज्ञानी, ठुलो पदमा पोस्टमा बसेका हामीहरू धनीमानी, हामीले यो सानोतिनो काम गरेको कसैले देख्यो भनेदेखि त बर्बादै भइयो, माटैमा मिल्यो जस्तो हामीलाई लाग्दछ। भगवान कृष्णभन्दा ठुलो को छ? परन्तु जुत्ता चप्पल ठेक्न्याउने र खुट्टा धुने काम चाहिँ भगवानले आफूले लिनुभयो कि यो सबैभन्दा म काम गर्दछु, सबैले त्यागेको काम म गर्दछु। माने यज्ञ यागादि सत्कार्य सामाजिक कार्यहरूमा सानोभन्दा सानो कार्य गर्नका निमित्त पनि जो तत्पर हुन्छ, वास्तवमा महान भनेको त्यही हो। के को लागि शरण भयो? समाज सेवा भनेको सेवा हो। त्यो सेवा त सेवा हो, चाहे जसरी पनि जुन सेवालाई पनि हर्षपूर्वक गर्दछ भनेदेखि त्यही महान हो। भगवानले यस्तो कार्य गर्नुभएको। द्रौपदीलाई चाहिँ बाँड्नेमा दिनुभएको छ सेवा। रसोई बनाउने चाहिँ भीमसेन छन्। खुवाउँदाखेरि पनि खुवाउने मान्छे पनि अलि राम्रो हुनुपर्छ क्या, दिन जान्ने हुनुपर्दछ। हाँसी हाँसीकन खुवाओस् क्या, खुब राम्रोसँग देओस्। दिने मान्छे चाहिँ कालो मुख लगाएर एक रोटी राख्दाखेरि अँध्यारो मुख छ, खै धेर खायो भनेर पो रिसाएको हो कि किन पो हो, कालो मुख छ भनेपछि मान्छे लाजैले पनि खाँदैनन् क्या। त्यसो हुनाले खुवाउँदाखेरि खुब उज्यालो मुखले हाँसी हाँसीकन खुवाउनु पर्दछ। खुब बरु कम होस्, दोबारा पकाउनु परोस् केही छैन, तर खुब मजाले खुवाउनु पर्दछ क्या। यस्तो प्रकारकी द्रौपदी भएको हुनाले उनलाई चाहिँ बाँड्नेमा राखेको। यसबाट के बुझिन्छ, अहिलेका मान्छेहरू जातपातहरू मिटाउने उ गर्ने भन्छन्, खाने पिउने कुराहरूका निमित्त बहाना गर्दछन् होइन, कोही फलानाले त खाइदिँदैनन्, हाम्रा घरमा यो गर्दैनन् भन्छन्। यति बेला पनि हेर्नुहोस्, यहाँ राजर्षि, ब्रह्मर्षि, देवर्षि, ब्रह्मादेखि लिएका सबै प्रकारका व्यक्तिहरू यहाँ उपस्थित छन्, परन्तु बनाउने भीमसेन छन्, बाँड्नेवाली द्रौपदी छन्, यी क्षत्रिय हुन्, त्यहाँ खानेवाला ब्राह्मण छन्, एकभन्दा एक गुरु बृहस्पतिसम्मका पनि त्यहाँ आएर उपस्थित भएका छन्, सबैले खाइरहेका छन्।
किन यस्तो चलेको थियो र आज चाहिँ किन चल्दैन, आज चाहिँ यस प्रकारले मान्छे किन खाँदैनन्? हेर्नुहोस्, यसको एक तात्पर्य हो। त्यतिखेर सबै व्यक्तिहरू सदाचारी हुन्थे, नखाने चिजहरू कोही पनि खाँदैनथे, सबै प्रकारले नियम आचरणमा रहन्थे, सद्धर्ममा रहन्थे, सत प्रकारको सद आचरणमा रहन्थे, भगवत शरणागत बनेर भगवानका भक्त बनेर रहन्थे र एकै प्रकारको भावना आध्यात्मिक चिन्तनले ओतप्रोत हुन्थे। परन्तु आज सदाचार सबैले त्यागिसकेका छन्, खाने नखाने चिजहरू खाइरहेका छन्, गर्ने नगर्ने चिजहरू गरिरहेका छन् र अलिकति सदाचारमा रहेर आफ्नो आत्माको कल्याण गर्न चाहने व्यक्तिले यस प्रकारले भ्रष्ट भएर जता पायो त्यतै खाने हो भनेदेखि आफ्नो पनि आत्मा नाश हुन्छ। यदि सदाचारी हुन्छन् भनेदेखि यहाँ जातपातको व्यवस्था न पहिला थियो न अहिले पनि छ। यो त व्यक्तिहरूले खानेपिउने कुराहरू आफै बानी बिगारेर मात्रै हो। हामी के भन्छौँ भनेदेखि हामी छाती खुलाएर सबैलाई आह्वान गर्दछौँ कि हामी कोही चाहे शूद्र जातिको पनि किन नहोस्, यदि हाम्रो तरिकाले र हाम्रो नियम आचरण अनुसार हामीलाई चित्त बुझ्दो गरी यदि काम गर्छ भनेदेखि हामी उसले पकाएको पनि आनन्दसँग स्वीकार गरेर खान सक्दछौँ। परन्तु ब्राह्मणै कुलको छ भने पनि त्यो हाम्रो आफ्नै पितामाताहरू पनि छन् भनेदेखि यदि हाम्रो आचरणसँग नमिल्ने खालको आचरण गर्दछन् भने हामी आफ्ना पितामाताहरूले बनाएको पनि खाँदैनौँ। यो आचरणको कुरा हो। विचार गर्नुहोला, यात्रा गर्दाखेरि पनि कहिलेकाहीँ एउटा मान्छे चुरोट पिउँछ, अर्को मान्छे चुरोट पिउँदैन भनेपछि त्यो यात्रामा चाहिँ हामीले के भन्छौँ भनेदेखि सबै एकै ठाउँमा मिलेर बस्नुपर्छ, पिउने नपिउने सबै सँगै जानुपर्छ, कहाँ हुन्छ त्यसरी भनेर त्यहाँ लड्नु भनेको कति नराम्रो हुन्छ, कति कष्टकर हुन्छ। त्यहाँ त मिल्नका निमित्त या त चुरोट पिउने व्यक्तिले पनि चुरोट पिउन त्याग्नु पर्यो कि त नपिउनेले पनि पिउन सिक्नु पर्यो, अनि मात्र त्यो मिलेर जान सकिन्छ। नभए त बिचरा उल्टी गर्छ, दुःख हुन्छ, एउटालाई कष्ट भइरहेको छ एउटाको कृत्यले भने अर्को व्यक्ति त्यसलाई कसरी स्वीकार्न सक्दछ। यो सामाजिक कुरीतिहरूको अध्ययन नगरेर व्यक्तिहरू जस्ताको तस्तै हामीलाई स्वीकारेर चाहिँ एक बन्नुपर्छ भन्ने किसिमको भाव राख्दछन्। शूद्र भनेको कुनै अभिशाप होइन। शूद्र भन्नुको तात्पर्य के हो? ए बाबु तिमी बिग्रियौ, तिम्रो बानी बिग्रियो, तिम्रो व्यवहार बिग्रियो, मति बिग्रियो, त्यसो हुनाले यस्तो नगर। शूद्र भनेको कुरालाई चाहिँ नसम्झेर ऊ बिग्रेको बिग्रिरहन्छ, जस्ताको तस्तै मलाई स्वीकार भन्छ भनेदेखि त्यो चाहिँ कहिले पनि स्वीकार्य हुन सक्दैन। सुध्रेर आउँछ भनेदेखि जसले पनि जतिखेर पनि जसलाई पनि स्वीकार्दछ। सनातन धर्मले कसैको पनि कहिले तिरस्कार गरेको छैन। यो कुरा केवल यो लोकमा फैलाएको भ्रम मात्र हो। हामीले त यस्तो सम्झेका छौँ, यस्तो अनुभव गरेका छौँ। वास्तवमा सुध्रिनु चाहिँ पर्दछ, जस्ताको तस्तै चाहिँ कसैलाई पनि कसैले पनि स्वीकार्दैन। यो विचार गर्ने हो भनेदेखि हामीले आफ्नै हातका शरीरका आफ्नै अङ्गहरूका साथमा पनि विरोध गरिरहेका छौँ। आफ्नै नाक हो, तर आफ्नै नाकमा लागेर हात लाग्यो भनेदेखि हामी खानेपिउने कुराहरूलाई समात्दाखेरि हात धुन्छौँ। के बिगारेको थियो त्यो नाकले? आफ्नै नाक हो, आफ्नै छोएर अझ हात धोएर खानु किन पर्ने त? किन त्यो नाकका साथमा चाहिँ हामीले विरोध गर्यौँ त? भनेपछि यस्ता कुराहरू जब आफ्नै शरीरका साथमा पनि विरोधाभास भइरहेको छ भने के जगतमा भएका बिग्रेका सद्रेका सबै बानीहरूलाई चाहिँ त्यस्ताको त्यस्तै एकै गर्नुपर्ने के जरुरी छ? कसैले पनि गर्नु पर्दैन। जो जहाँ छ, जसले आफ्नो आत्मालाई शुद्ध गर्न चाहन्छ, सावधानीका पूर्वक रहनै पर्दछ, नियम आचरण शुद्ध गर्नै पर्दछ र ध्यान पुर्याउनै पर्दछ। जसले पुर्याउँदछन्, जोसँग मिल्दछ मिल्नै पर्दछ। जो मिल्न चाहँदैनन्, जसले आफूलाई सुधार्न सक्दैनन्, तिनीहरूका साथमा मिलेर आफ्नो आत्मा नाश गर्नुपर्ने कसैलाई पनि बाध्यता छैन, आवश्यकता छैन। छाती फुलाएर आफ्नो आचरण गर्न पाउँदछन्, आफ्नो नियममा बस्न पाउँदछन्। यो कुरा चाहिँ सोच्नु पर्दछ, विचार्नु पर्दछ। हामी यो अज्ञान बसात जस्ताको तस्तै मिल्ने कुरालाई चाहिँ हामीले लिनै हुँदैन कहिले पनि, आफ्नो रक्षा गर्नु पर्दछ। एकस्याते त्यजेत ग्रामम, एक व्यक्तिलाई चाहिँ एक व्यक्ति खराब भयो र त्यसलाई छोडेर गाउँको सुधार हुन्छ भनेदेखि एक व्यक्तिलाई त्याग दिनु पर्दछ। र एउटा नगरलाई सुधार्नका निमित्त गाउँ त्याग्नुपर्छ भनेदेखि एउटा गाउँलाई त्याग दिनु पर्दछ। एउटा जनपद, एउटा जिल्लालाई त्यागेर देशको सुधार हुँदैछ भनेदेखि एउटा जिल्लालाई त्याग दिनुपर्छ, परन्तु देशलाई हेर्नु पर्दछ। एउटा देश छोडेर विश्वको सुधार हुँदैछ भनेदेखि एउटा देशलाई परित्याग गरिदिनुपर्छ, परन्तु विश्वको कल्याण हेर्नु पर्दछ। परन्तु सम्पूर्ण विश्वलाई त्यागेर पनि आत्माको कल्याण हुन्छ भनेदेखि सबै विश्वलाई त्यागेर पनि आफ्नो आत्माको सुधार गर्नुपर्दछ। त्यसैले आफ्नो आत्मकल्याणका निमित्त हामीले आफ्नो आचारको सुधार गर्नै पर्दछ, आफ्नो नियम आचरणको ख्याल गर्नै पर्दछ, धर्मका प्रति हामीले दृष्टि राख्नै पर्दछ। यो सब मिटाएर मिट्ने चिज होइन। जातपातका कुराहरू जो भन्नुहुन्छ, जातपात कहाँ छैन? कमिलामा पनि हेर्नुहोस्, विभिन्न प्रकारका जातिहरू छन्। एउटा सानो कमिलो छ, एउटा त्योभन्दा अलि ठुलो कालो कमिलो छ, एउटा त्योभन्दा ठुलो चाहिँ अर्को घिउ कमिलो छ, अर्को किसिमको अर्को कमिलो छ। तिनीहरू एकअर्कोसँग कहिले पनि मिलेका छैनन्, आफ्नै आफ्नै समूहमा मिलेर हिँडेका छन्, आफ्नै आफ्नै जातमा मिलेर बसेका छन् र अर्कामाथि हस्तक्षेप पनि उनीहरूले गरेका छैनन्, अर्काको अन्याय अत्याचार पनि गरेका छैनन्, आफ्नो समूहमा सानन्द मिलेर बसेका छन्। जात कहाँ छैन? बोट बिरुवाहरू पनि कति जातका छन्। जात छैन भन्ने कुरा होइन, जात नमान्नुहोस्, त्यो उनीहरूको आफ्नो निजी मामला हो, परन्तु जात सबैतिर छ। माटोमा पनि कालो, सेतो, रातो र विभिन्न प्रकारको माटो छ। माटोको पनि जात छ, ढुङ्गोको पनि जात छ, बोट बिरुवाको पनि जात छ, अनि जीव जन्तुहरूको पनि जात छ, मानवको पनि जात छ, देवताहरूमा पनि जाति छ। कहाँ जाति छैन? सर्वत्र जाति छ। परन्तु नमान्नु, जबरजस्ती मिच्नु भनेको त्यो आफ्नो निजी मामला हो, परन्तु मानुन् नमानुन्, नमाने तापनि जात छैन भन्न पाइँदैन। सर्वत्र जात छ, त्यो जातले बिगारेको होइन, परन्तु बिगारेको केले हो भनेदेखि हाम्रो भ्रष्ट बुद्धिले बिगारेको हो। हामी त्यसै भ्रष्ट भएका छौँ। हामीले सम्झिनुपर्ने कुरालाई सम्झेका छैनौँ। त्यसै अर्कालाई शास्त्रलाई धर्मलाई दोष दिएर हामी आफू सुध्रिन चाहँदैनौँ, बिग्रेका बानीहरूतिर आफूतिर हामी फर्किँदैनौँ कहिले पनि। र आफ्नो अवलोकन नगर्ने, आफ्नो चिन्तन नगर्ने बानीले गर्दाखेरि हामी समाजमा चाहिँ चाहिँदो नचाहिँदो यस प्रकारले हामी विभेद पैदा गरेर हामी आफै झगडाको मूल बढाइरहेका छौँ। सम्झिने कुराहरूलाई हामीले सम्झिनै पर्दछ। त्यसो हुनाले भन्नुहुन्छ कि आज कसको पूजा गर्ने भन्दाखेरि युधिष्ठिरादिहरूको यज्ञमा हेर्नुहोस्, क्षत्रियहरूले बनाइरहेका छन्, सम्पूर्ण ब्रह्मा देवताहरूका पनि जो गुरु बृहस्पति समेत आएर त्यस यज्ञमा खाइरहेका छन्। खानु हुँदैन भन्ने होइन, सबै खान हुन्छ, परन्तु यो व्यवहार हिँड्छ त त्यहाँ धमलम्म पानीमा खस्छ, बेचारा त्यसको त बेइज्जत भयो, सबै हाँस्न थाले। भगवान्ले अरू हाँस हाँस भनिदिनु भयो, युधिष्ठिरजी महाराजको मनमा दुःख लागेको छ, कसैको पनि उपहास गर्नु हुँदैन, यसले झगडा हुन्छ भनेर युधिष्ठिरजी महाराज शान्त गर्न चाहनुहुन्थ्यो। परन्तु भगवान श्री कृष्णको इच्छा छ कि यहीबाट अब महाभारतको युद्ध सुरु गरेर बीज बसाएर यी सम्पूर्ण दुर्जनहरूलाई विनाश गरेर अब धर्मको स्थापना गर्नु छ, शान्तिको सुव्यवस्था यहाँ कायम गर्नु छ भनेर भगवानको यो सदिच्छा भएको हुनाले सबैले उपहास गरे। त्यहाँबाट अत्यन्त घोर रिसाएर म यिनीहरूलाई अब युद्धका बिना एक सुईको टुप्पो छिर्ने जमिन पनि दिने छुइनँ भनेर सङ्कल्प गरेर रिसाएर दुर्योधन घरतिर गयो। भगवानले यहाँ युद्धको यहाँ बिउ बसाइसक्नु भएको छ महाभारतको। शिशुपालको मृत्यु भगवानले त्यस यज्ञमा गरेको हुनाले त्यो यादवहरूका साथमा युद्ध गर्नका निमित्त साल्लो आदिहरू जो छन् उनका साथीहरू, तिनीहरूका साथमा पनि भगवानको युद्ध भयो। दन्तवक्त्र आदिहरू, विदुरथ आदिहरूलाई पनि भगवानले यसै प्रकारले समाप्त गरिदिनु भएको छ। बलरामजीले बलबल नाम गरेको दानवलाई तीर्थयात्राका क्रममा यसरी मारेर ऋषिहरूको जो ब्रह्महत्या आफूलाई लागेको थियो त्यसबाट उहाँ बाँच्नुभयो। सुतजीलाई मार्नुभएको थियो। सुतजीलाई मारेर ऋषिहरूको यज्ञमा चाहिँ पुत्रलाई नै आत्मा वै जायते पुत्र भन्ने अनुसार उनैको पुत्रलाई चाहिँ त्यस गद्दीमा राखेर त्यसरी फर्केर आउनुभयो। अब एउटा बडा सुन्दर चरित्र छ, भगवानका बाल सखा, पढ्ने बेलाका सखा हुनुहुन्छ मित्र एकजना ब्राह्मण, जो पढ्दाखेरि सँगै पढ्नु भएको थियो। त्यस्ता सखाका घरमा अहिले केही पनि छैन, खाने पिउने कुराहरू केही पनि नपाएर छोराहरू एकदम भोक प्यासले व्याकुल
हो यो मानव हो तर यति गुण छैन, मानव हो तर यति गुण छैन। चार पायरको लेओस् बाना, मौका हो यो मानव जीवन। खुस्के पछि यो मानव दाऊ, खुस्के पछि यो मानव दाऊ, लख चौरासी हावा खाऊ, लख चौरासी हावा खाऊ, त्यहाँ कहाँ यो मिल्दछ मौका, त्यहाँ कहाँ जाने नौका, मौका हो यो मानव जीवन, मौका हो यो।
छैन, भगवानसँग केही माग्न चाहनुभएको छैन, तर पनि ठिकै छ देवी, तिमीले भनिहाल्यौ, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, प्यारा पवित्र कीर्ति सम्पन्न परमात्माको दर्शन गर्नु नै यस जीवनको परम सार हो। ठिकै छ, म याचना त केही पनि गर्ने छुइनँ भगवानसँग यो संसारका निमित्त, परन्तु म भगवानको दर्शन गर्दछु, यही मेरो परम लाभ हो जीवनको। जान्छु देवी, ठिकै छ भनेर जान त जान्छु, परन्तु मित्रका घरमा जाँदाखेरि खाली हात जानु हुँदैन, केही छ सामग्री भनेर सामग्री माग्दाखेरि केही पनि छैन। ओल्ला घर पल्ला घर गएर केही माग्दाखेरि पनि दिनदिनै माग्नेलाई दिन्छ पो कसले र हेला भइसकेको हुन्छ। तर पनि एउटी वृद्ध आमाले लौ ठिकै छ, बिचरा कष्टको समय छ, दिनुपर्छ भनेर चिउराको कनिका अलिकति चार मुठी बल्ल बल्ल दिइछिन् र त्यो पनि एउटा टालोमा बाँधेर लौ लानुपर्छ भन्दाखेरि फाटेको टालो कपडा पनि छैन, त्यसलाई एकपल्ट पट्यायो फेरि छिद्रै देखिन्छ, अर्कोपल्ट पट्यायो फेरि छिद्रै देखिन्छ, चारपल्टसम्म पट्याउँदाखेरि पनि छिद्रै देखिन्छन्। तैपनि त्यसैमा चार मुठी चामलको त्यो चिउराको कनिका अलिकति लिएर पोको पारेर ल यो कोसेली लिएर जानुहोस्, द्वारिकाधीश परमात्मालाई भेटेर आउनुहोस्। हातमा बेतको छडी छ, फाटेको धोती छ, नाङ्गै शरीर छ, अस्थि पञ्जर भइसक्नु भएको छ, वृद्ध हुनुहुन्छ, त्यस अवस्थामा पैदल जानुपर्नेछ, द्वारिका जान्छु भनेर हिँड्दै हुनुहुन्छ। बिचरा बुढा ब्राह्मण थाकेर बाटैमा एकदम सुसेली हाल्दै एकदम यस प्रकारले जब थाकेर बसे, त्यस अवस्थामा चिन्तन गर्दै थिए, रात्रि भइसक्यो, कहाँ जाने? भगवान श्याम सुन्दरले उतैबाट बडा कृपा गर्नुभयो, दया गर्नुभयो। रातो रात एकाएक बिजुली चम्के जस्तो भोलिपल्ट बिहान उज्यालो हुँदा त द्वारिकामा भगवानले आफ्नो दरबारका अगाडि स्वयं आफ्नो शक्तिद्वारा पुर्याइदिनु भयो। त्यहाँ पुगिसकेपछि यसो हेर्नुहुन्छ, विचित्र विचित्रका आकाश छुने गगनचुम्बी महलहरू छन्। आहा, त्यो देख्दाखेरि त हेरेको हेरिरहनुभयो ब्राह्मण देवता त के हो कस्तो यसो हेर्नुहुन्छ, यो कृष्णको दरबार द्वारिकाधीशको महल कहाँ छ भनेर सोद्धाखेरि उही महल थियो, महलकै छेउमा पुग्नु भएको थियो। द्वारपालहरूले भने यही हो महल, को हुनुहुन्छ तपाईँ? म मित्र हुँ, बाल्यकालको मित्र हुँ, द्वारिकाधीश मेरा मित्र हुन्। द्वारपालहरूले कसले पत्याउने यस्ता त्यस्ता गगनचुम्बी महलमा बस्नुभएका, कहाँ द्वारिकाधीश परमात्मा, कहाँ फाटेको लङ्गौटी लगाएर हिँडेका अस्थिपञ्जर एउटा ब्राह्मण। मित्रता भनेको त समान व्यक्तिहरूका साथमा हुन्छ, चाहे त्यो बलको समानता होस्, चाहे धनको समानता होस्, चाहे बुद्धिको समानता होस्, चाहे मतिको जेको समानता भए पनि समान समान व्यक्तिहरूका साथमा मात्र मित्रता हुन्छ। त्यसो हुनाले तिनीहरूलाई समधी भनिन्छ। बराबरको बुद्धि भएका हुनाले तिनीहरूलाई समधी भनिन्छ क्या। जसको जबसम्म त्यो समधी कुनै न कुनै चिजमा साम्य हुनुपर्दछ र मात्र मित्रता हुन्छ। यहाँ कसरी मित्रता हुन सक्छ? पत्याउँदै पत्याएनन्। एकपल्ट खबर त पुर्याइदेऊ न भित्रसम्म, मेरो द्वारिकाधीश परमात्माले एकपल्ट मेरो नाम सुन्नुभयो भने अवश्य चिन्नुहुनेछ।
अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जा कर के कह दो, एक बार मोहन से जा कर के कह दो कि मिलने सखा बदने सेव आ गया है, कि मिलने सखा बदने। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया।
द्वारपालहरूले खबर पुर्याउनै मानेका छैनन्, विश्वासै गरेका छैनन्। यस्तो अस्थिपञ्जर एउटा ब्राह्मण यस्ता द्वारिकाधीश परमात्माको मित्र कसरी हुन सक्छ? दिनभरि भइसकेको छ, अब पुर्याए होलान् खबर, भित्रबाट आउँदै होला केही न केही। आउँदै दौडिँदै भगवान तुरन्त बाहिर आउनुभयो द्वारमा र सुदामालाई आफ्नो वक्षस्थलमा लगाउनुभयो। छातीमा लगाएर हात समाउँदै समाउँदै लिएर जानुभयो। आफ्नो राजगद्दीमा आधा सिंहासनमा आफू, आधा सिंहासनमा श्री सुदामाजीलाई राख्नुभयो। अष्टपटरानीहरूले चारैतिरबाट चम्मर हाँकेका छन्। भगवानले चरण प्रक्षालन गर्नुभयो, त्यो जल लिनुभयो, सबै चिज गर्नुभयो, नजिकमा राखेर सोधपुछ गर्नुभयो, कुशल मङ्गल सबै कुराहरू भए। र अन्तिममा के ल्याउनु भएको छ दाजु, केही छ मेरो लागि, कसैले के ल्याउनु भयो भनेर सोध्नुभयो। केही पनि छैन, त्यो फाटेको टालोमा बाँधेका दुई मुठी कनिका देखाउन लाज लागेको छ, यहाँ च्यापेको छ, दिन चाहनुहुन्न। पहिले गुरुकुलमा बस्दाखेरि पनि गुरुआमाले अलिकति केही चना चबेना दिउँसो यसो गाई चराउँदाखेरि दुइटै मिलेर कृष्ण र सुदामा सबै खानु भनेर दिनुहुन्थ्यो। परन्तु सुदामाका मनमा के लाग्दथ्यो भनेदेखि कृष्णलाई अलिकति केही दियो भने पनि त्यसका बदलामा कृष्णले सम्पत्ति दिन्छन्, त्यो सम्पत्ति धेरै भयो भनेदेखि बुद्धि भगवानमा लाग्दैन। त्यसो हुनाले भगवानमा बुद्धि नलाग्यो भने आत्माको नाश हुन्छ। त्यसो हुनाले एक रत्ती पनि त्यसलाई दिनु हुँदैन भनेर आफै रुखमा चढेर लुकेर आफै खाने गर्दथे। भगवान श्याम सुन्दर भन्नुहुन्छ, गुरुकुलको वास गर्दाखेरि पनि तिम्रो बुद्धि यस्तै थियो, अहिले यस्तो दुःख पाएर पनि अझ तिम्रो बुद्धि सुध्रेको छैन। सुदामाको विचार के छ भनेदेखि प्रायशः धनिनाम लोके भोक्तुम शक्तिर्न विद्यते काष्ठान्यभिः जीर्यन्ति दरिद्रियन्ते दरिद्राणाम हि सर्वशः। धनीमानीहरूलाई प्राय गरेर खाने शक्ति हुँदैन, बिचरा सम्पत्ति पर्याप्त छ, कहाँ राखौँ, के गरौँ, कसले खाला, कसले लैजाला भन्ने किसिमको सम्पत्ति छ। परन्तु डाक्टरले भनेको छ कि सुक्खा रोटी एउटा खबरदार, त्यसभन्दा बाहेक चिल्लो चाप्लो यताउति काहीँ अमिलो पिरोकोतिर मन लगायो भनेदेखि फेरि ठिक हुँदैन नि भनेर राम राम गरेको छ। के गर्नु, त्यो सम्पत्तिले दुनियाँभरिको छ, खाँदाखेरि एउटा सुक्खा रोटीले जीवन जिउनु परेको छ। त्यस्तो सम्पत्ति हुनुभन्दा त काठै खाइदिए पनि पचाउने खालको दरिद्रको जीवन नै धन्य छ भन्ने सम्झेर उहाँले सम्पत्तिको चाहना गर्नु भएन कहिले पनि। त्यसो हुनाले आज पनि भगवान फटकार्नुहुन्छ, सुदामा बाल्य अवस्थादेखि तिम्रो बुद्धि यस्तै रह्यो होइन, आजसम्म तिम्रो बुद्धि सुध्रेन, केही दियो भनेदेखि त्यसका बदलामा परमात्माले धेरै दिनुहुन्छ भन्ने डरले दिएन, यो के हो त ल निकाल भनेर यस प्रकारले आफै खोसेर जब निकाल्नुभयो, पोको खोल्नुभयो, बडा प्रेमका साथमा त्यसलाई खोल्नुभयो, आहा कति मिठो वस्तु हातमा समात्नुभयो र एक मुठी समातेर सङ्कल्प गर्नुभयो, यही एक मुठी चिउराको कनिकाद्वारा यो सुदामालाई म तीन लोकको सम्पत्ति अर्पित गर्दछु। भगवान श्याम सुन्दरले यो सङ्कल्प गरेर मुखमा राख्नुभयो। एकपल्ट एक मुठी चिउराको कनिका मुखमा हाल्दा तिनै लोकको सम्पत्ति परमात्माबाट मिल्छ, तर प्रेमले दिएको छ भने।
दोस्रो मुठी पनि फेरि खान खोज्नु भएको त रुक्मिणी आदि अष्टपटरानीहरूले आएर भगवान श्याम सुन्दरको हात पक्रिए। प्रभु के गर्न चाहनुहुन्छ? एकै मुठीले तीन लोकको सम्पत्ति त प्रदान गरिसक्नुभयो, अब अर्को मुठी खाएर के हामीलाई पनि सुदामाजीकै जिम्मा लगाउने विचार छ कि क्या हो? हामीलाई पनि त अलिकति मित्रले ल्याएको मिठो कोसेली खान मन लाग्दछ नि, खै कस्तो छ? आठै पटरानीहरूले पनि त्यो कोसेलीबाट अलिअलि गर्दै सबैले बाँडेर चुनेर खाएका छन्। बडा राम्रोसँग आज कति राम्रो भगवान श्री श्रीयपति परमात्माका वक्षस्थलमा लाग्न पाएका छन्, चरण प्रक्षालन गर्नुभएको छ। अष्टपटरानीहरूले छडी चम्मर गरेका छन्, खाने पिउने कुराहरू भए। अब त्यस पछाडि अब म त जान्छु भनेपछि हुन्छ ल ठिकै छ सवारी होस् भनेर भगवानले बिदा गरिदिनु भयो। न त केही खाने पिउने कुराको बारेमा सोध्नुभयो, न त एक वस्त्र दिनुभयो, न एक पैसा केही दिनुभयो। आउनुभयो, स्वागत गरिदिनु भयो, जान्छु भन्नुभयो, ल जानुहोस् भनिदिनु भयो। किनकि याचना पनि केही गर्नु भएन, उनलाई चाहिएको पनि छैन, भगवानले पनि दिनु भएन। त्यस पछाडि त्यो सुदामाजी जब जान लाग्नुभयो त्योभन्दा पहिले नै भगवानले सङ्कल्पद्वारा नै सबै विश्व ब्रह्माण्ड रचना हुन्छन् भगवानको त आफ्नो जस्तै द्वारिका पुरी सुदामाजीका लागि पनि बनाइदिनु भएको छ। सुदामाजी निस्केर जानुभयो। बाटामा गएर सुदामाजीका मनमा खेद पैदा भएन। हेर्नुहोस् कति महानता छ सुदामाजीको मनमा। आहा, यति ठुलो बिल्डिङमा बसेको छ, यस्तो महान द्वारिकाधीश बनेर नाम कहलाएको छ, परन्तु आज अस्थिपञ्जर एउटा यस्तो दुखी ब्राह्मणलाई सामनेमा देखेर पनि केही एक चिज लैजा भनेर भन्न सकेन, एक कपडा दिएन, एउटा वस्त्र दिएन, केही दिएन भनेर यसरी अवगुण गाएनन्। सुदामाजी के भन्नुहुन्छ भनेदेखि आहा क्वाहम दरिद्र पापीयाम पापीयः क्व कृष्ण श्री निकेतन काम दरिद्र जन्म जन्मान्तरको कर्म बिगारेर बसेको पापी ब्राह्मण कहाँ चाहिँ यस्ता परमात्मा द्वारिकाधीश भगवान नारायण, यस्ता भगवान नारायणले आज आफ्नो पवित्रतम वक्षस्थलमा मलाई लगाएर कति कृतज्ञता ज्ञापन गरेको थियो मेरा निमित्त, कति महान कार्य गरिबक्स्यो र मलाई भगवानले कति दया गर्नुभयो कि यसलाई मैले सम्पत्ति दिएँ भनेदेखि त्यो सम्पत्तिको उपभोग गर्नाले मति बिग्रेर बुद्धि बिग्रेर भगवानको भक्तिदेखि म विमुख हुन्छु र आत्माको पतन हुन्छ, जन्म मृत्युको चक्र यसको छुट्दैन भन्ने दया गरेर मलाई धन दिनु भएन। धनम मे भूरि ना ददात, मलाई भगवानले धन नदिनुको कारण के हो भनेदेखि धन दिए भनेदेखि धनैमा मन लाग्दछ, भौतिक सुख सुविधाहरूलाई उपभोग गर्ने मन लाग्दछ, इन्द्रियहरू आलस्य बन्दछन् र भगवानको भक्तिदेखि विमुख हुन्छ। भगवानको भक्तिदेखि विमुख भयो भनेदेखि आत्माको पतन हुन्छ भनेर मेरो आत्माको कल्याण गरेर मलाई मुक्ति दिनका निमित्त त्यति ठुलो दया गरेर मेरो प्यारो परमात्माले मलाई केही पनि दिनु भएन, कति ठुलो दयालु मेरो भगवान भन्दै यस प्रकारले गुण गाउँदै गाउँदै आउँदै हुनुहुन्थ्यो। रात्रिको समय भइसक्यो। एकाएक भगवानले जसरी आफ्नो सुदामाको कुटीबाट द्वारिकामा पुर्याउनु भएको थियो, त्यसै गरी आफ्नो द्वारिकाबाट पनि सुदामाको कुटी अब सुदामा पुरीका रूपमा परिणत भइसकेको छ, त्यहाँ पुर्याइदिनु भयो।